डेटमा नेपालबाट साईप्रस आउनको लागि चाहिँ एकदम धेरै लर्को बढिरहेको छ। हुन पनि हो, हामी नेपालीहरूको बाध्यता हो परदेशिनु पर्ने र छिटो र छरिदोमा चाहिँ अरू देशभन्दा पनि सजिलै भिजा लाग्ने भएको हुनाले गर्दाखेरि यो क्रेज धेरै बढिरहेको छ। तर मेन कुरा चाहिँ तपाईँहरूले चाहिँ आउँदाखेरि चाहिँ एकदम ध्यान दिनुपर्ने कुराहरू चाहिँ पहिला जब नेपालबाट आउनुहुन्छ, अब साईप्रस भन्दैमा चाहिँ जुन क्रेज तपाईँहरूले सुनिराख्नु भएको छ त्यस्तो पनि नहुन सक्छ। म ए टु जेड चाहिँ तपाईँलाई यो भिडियोमा बताइदिन्छु, अनि तपाईँहरू चाहिँ एकदम अन्तिमसम्म सुनेर चाहिँ अनि बुझेर मात्र आउनु होला है त। तपाईँहरूले जुन सोचेको जस्तो साईप्रस भनेको त्यति ठुलो देश, त्यति धनी देश पनि होइन, मात्रै तपाईँको छवटा जिल्लामा चाहिँ विभाजन गरिएको देश हो भनेपछि अब तपाईँले आफै सोच्न सक्नुहुन्छ। र पपुलेसन भन्नुपर्दा चाहिँ तपाईँको मात्रै कति 12-13 लाख जनसङ्ख्या भएको देश हो र इन्भाइरोमेन्टहरू पनि तपाईँको अब राम्रो छ यहाँको है। अनि अब नेपाल जस्तै डाँडा पाखा यताउति छ। र अब यो देख्दाखेरि चाहिँ हामीलाई के लाग्छ भन्दाखेरि चाहिँ हामी कुनै पनि अब एजेन्टको थ्रुबाट नै आउने हो, यहाँ विदाउट एजेन्ट हामी आउन सक्दैनौँ। र यहाँ आउनको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि अरूले भनेकै भरमा चाहिँ हामीले कुनै पनि डकुमेन्टहरू चाहिँ नपढिकन हामी त्यत्तिकै फँगालिरहेको छौँ क्या। अब त्यसो भयो भने के हुन्छ भन्दाखेरि तपाईँ यहाँ आएर दुःख पाउने स्योर हुन्छ नै। त्यही भएर चाहिँ तपाईँहरूको पहिला इन्टरभ्यू हुन्छ, इन्टरभ्यू भइसकेपछि कसैले पनि तपाईँहरूलाई जबरजस्ती चाहिँ पठाउँदैनन् क्या। अनि तपाईँहरूको इन्टरभ्यू हुन्छ, इन्टरभ्यू भइसके पछाडि चाहिँ तपाईँको अफर गरेको हुन्छ। अफर लेटरमा के के लेखेको छ मजाले पढ्नुहोस्। अफर लेटरमा अब स्यालेरी कति लेखेको छ, अनि ड्युटी कति घन्टा लेखेको छ, अनि छुट्टी कति लेखेको छ, अनि आउन जानको लागि टिकटहरू कति दिन्छ कि दिँदैन त्यो कति लेखेको छ कि छैन, अनि त्यो भएको हुनाले गर्दाखेरि अनि स्यालेरी चाहिँ ग्रोस स्यालेरी छ कि नेट स्यालेरीमा जाँदैछु कि, अनि कुन क्याटेगोरीमा जाँदैछु कि, यिनी कुराहरू चाहिँ सबै ए टु जेड तपाईँहरूले चाहिँ पढेर अनि बुझेर चाहिँ तपाईँहरूले आउनुभयो भने चाहिँ तपाईँहरूलाई पनि गाह्रो हुँदैन। अनि पछि तपाईँहरूको भिजा आउँछ, तपाईँ यहाँ आइसके पछाडि तपाईँलाई चाहिँ त्यो ए टु जेड थाहा पाउनुहुन्छ। अब आइसके पछाडि भन्ने कुरा त तपाईँले अब केही गर्न सकिन्न, हामी जस्तोमा पारिदिए पनि जस्तोमा परे पनि त्यो हामीले गर्नै पर्ने हुन्छ। त्यही भएर पहिला आउनुभन्दा पहिला नै तपाईँले केही कुराहरूलाई चाहिँ ध्यान दिनुहोला र ध्यान दिएर आउनुभयो भने चाहिँ सजिलै हुन्छ। र कतिपयले चाहिँ अनस्किलमा नै अब तपाईँहरूको अनस्किललाई 4-5 महिना हामी ट्रेनिङ गरेर चाहिँ आउन सकिन्छ भनेर त्यसरी पनि आउनु भएको छ। त्यो भनेको स्योर 100% त्यो दुःख पाउने मेस हो। त्यही भएर चाहिँ अनस्किल अनि 4-5 महिना 2-4 महिना ट्रेनिङ दिएर आउँछु भनेर चाहिँ नसोच्नु होला। आउन त सक्नुहुन्छ, तपाईँले भोलिको दिनमा यहाँ आएर जुन कम्पनीले दिएको रेस्पोन्सिबिलिटी तपाईँले झेल्न सक्नु भएन भने तपाईँलाई स्योर कम्पनीले निकाल्छ अनि तपाईँलाई केही जानेको हुनुहुन्न, अरू ठाउँमा काम लाग्न पनि गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अनस्किल चाहिँ तपाईँ नआउनुहोस्, 2-4 वर्ष एक्सपिरियन्स लिनुहोस् अरू देश गएर, अनि त्यस पछाडि सहज तरिकाले आउँदाखेरि तपाईँलाई बेटर रहन्छ। र स्किल भएको मान्छेलाई चाहिँ तपाईँ अब यो ठाउँमा जुन क्याटेगोरी हो तपाईँको गरिरहेको काममा चाहिँ तपाईँ आउनुभयो भने चाहिँ एकदम राम्रो पनि छ। अब राम्रो भनेर सबैलाई राम्रो हुन्छ भन्ने पनि हुँदैन, त्यो अलिकति आफ्नो किस्मतको कुरा पनि हो। त्यस कारणले गर्दाखेरि चाहिँ स्किल लिएर आउनुहोस् अनि त्यस पछाडि साइप्रसमा केही पनि अरू कुनै कम्पनीले तपाईँलाई चाहिँ।